जगतका मालिक, जगत र रगत बनाउनुहुने सृष्टिकर्ता परमात्मा परमेश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। र त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु उद्धार शान्ति केन्द्र नेपालका उजागर हाम्रा सर हजुर, म्याम हजुरमा पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सर हजुरहरूमा हातमा हात, साथमा साथ दिएर उद्धार शान्ति केन्द्र नेपालको टेवा बनेर हरदम हरपल आफ्नो कामलाई पछाडि राखेर हर हमेसा ईश्वरको कार्यमा अगाडि बढ्नुहुने सम्पूर्ण केन्द्रीय लिडर सर हजुर, म्याम हजुरमा पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी नजिकको दूरी, टाढाको दूरीलाई नजिक बनाउँदै आफआफ्नो स्थानमा, आफआफ्नो ठाउँमा परमेश्वरको महिमा लगेर रोप्नुहुने सम्पूर्ण यहाँ उपस्थित हुनुहुने शाखा अगुवा सर हजुर, म्याम हजुरमा पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी क्यामेरा पर्सन म्याम हजुर, सर हजुरमा पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी बाटो राजन सर हजुरहरूमा पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज यस पवित्र महिमा सञ्चालन गर्दै आउनुहुने म्याम हजुरमा पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी जति पनि उपस्थित हुनुभएका छ, परमेश्वर हुनुहुन्छ, परमेश्वर आत्मामा हुनुहुन्छ, परमेश्वरमा जीवन छ भनेर जति पनि आउनुभएको छ सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। म पनि कुनै समय हजुरहरू जस्तै गरेर परमेश्वरको महिमा के हो, कस्तो हो, कसरी उद्धार हुन्छ, कसरी सुधार हुन्छ भनेर परमेश्वरलाई खोज्दै आएको थिएँ। जब परमेश्वरलाई पाएँ, परमेश्वरलाई भेटेँ, तब परमेश्वरले जीवनलाई परिवर्तन गरिदिनु भयो, विचारलाई परिवर्तन गरिदिनु भयो, सोचलाई परिवर्तन गर्नुभयो, व्यवहारलाई परिवर्तन गरिदिनु भयो, सम्पूर्ण कुरामा परिवर्तन गरिदिनु भयो। यसमा पनि परमात्मा परमेश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। तर परिवर्तन गरिदिनु भयो भन्दैमा हामी आउने बित्तिकै परमेश्वरले जादुको छडीले चाहिँ परिवर्तन गरेको हामीले मोबाइलतिर देख्छौँ, टिभीतिर देखिरहेको हुन्छौँ। त्यस्तो गरेर परिवर्तन चाहिँ हुने होइन है हजुर। यसमा चाहिँ आफ्नै मेहनत छ, विश्वासको मेहनत। परमेश्वरमा विश्वास गर्न सक्नु पर्यो, आत्मा दिन सक्नु पर्यो, तब मात्र परमेश्वरमा परिवर्तन सम्भव छ, परमेश्वरमा जीवन सम्भव छ। र त्यसै गरी मलाई पनि मेरो विश्वास अनुसार, मेरो प्रार्थना अनुसार, परमेश्वरप्रतिको भरोसा अनुसार परमेश्वरले मेरो पनि जीवनमा धेरै कुराहरू परिवर्तन गर्नुभएको छ। यसमा पनि परमात्मालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। जब म परमेश्वरको महिमामा उपस्थित हुने समयमा मलाई ग्यास्ट्रिकको समस्या थियो। मैले यो धेरैचोटि भनिसकेको छु गवाही। ग्यास्ट्रिकको समस्या थियो, ग्यास्ट्रिकको समस्या लिएर आएको थिएँ। वास्तवमा जब परमेश्वरमा महिमामा विश्वास गर्दै गएँ, परमेश्वरमा विश्वास गर्दै गएँ, आत्मा दिँदै गएँ, त्यसपछि मलाई ग्यास्ट्रिकको समस्या येशूको नाममा परमेश्वरले हटाइसक्नुभयो। यसमा पनि ईश्वरलाई करोडौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। यो चाहिँ मेरो सबैभन्दा पहिलो गवाही थियो परमेश्वर चिन्ने समयमा। त्यस पश्चात मैले हरेक गवाहीहरू छन्, भन्दै जाने हो भनेदेखि त आज मेरो मात्रै गवाही भन्दा पनि दिनभरिमा सकिँदैन होला, त्यति धेरै गवाहीहरू छन्। त्यही पनि विशेष विशेष गवाहीहरू हजुरहरूमा पस्किनेछु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। जुन समयमा म गाडीको लाइसेन्स निकाल्छु भनेर रेडी भएको थिएँ, जम्मा मैले 10 दिन मात्र गाडी सिकेँ। जम्मा 10 दिन ड्राइभिङ सेन्टरमा गएर गाडी सिकेर लाइसेन्स निकाल्नलाई रेडी भएको मान्छे 2 वर्ष भइसक्यो मैले गाडी चलाएको, मैले लाइसेन्स निकाल्नु पर्ने छ भनेर मसँगै लाइनमा बसेको मान्छेहरू बाटोमा 2 वर्ष भइसक्यो गाडी चलाएर हिँडेको भनेको मान्छेहरू फेल हुनुभयो। म उहाँको अगाडि पास भएर आएँ। परमेश्वरको चमत्कार यस्तो हुँदो रहेछ हजुर। यसमा पनि ईश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यस्तै गरी मोटरसाइकलको लाइसेन्स निकाल्ने बेलामा पनि ईश्वरद्वारा नै गरेको थिएँ। परमेश्वरलाई आत्मामा राखेर, ईश्वर मैले होइन हजुरले गर्ने है, लाजमा नपार्नुहोस् भनेर मैले ट्रायल दिएको थिएँ, त्यसमा पनि परमेश्वरले पास गरिदिनु भयो। यसमा पनि परमात्मालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। र त्यसै गरी मेरो अहिले बाबु जम्मा 6 वर्षको बच्चा छ। हामी बाबु जन्मिनुभन्दा अगाडि नैदेखि नै हामी जब बिहे भयो त्यसपछिदेखि नै हामी परमेश्वरको महिमामा जुटेका थियौँ। यो समस्याहरू त सबै ठिक भयो, हामी एकदम परमेश्वरमा उत्साहित हुँदै गयौँ, परमेश्वरमा विश्वास गर्दै गयौँ। जब बाबु जन्मियो, बाबु जन्मिएपछि मैले सांसारिक मान्छेहरूको बच्चाहरूलाई देखेको थिएँ, महिनै पछि हस्पिटल जानुपर्ने, हस्पिटल गएर खर्च गर्नुपर्ने, विभिन्न समस्याहरू आउने। झन् छोरा मान्छेलाई त 4-5 वर्षसम्म त हस्पिटलले नै, हस्पिटल नगएसम्म नहुने, धामी झाँक्रीसम्म गए नगए नहुने, हप्तामा एकचोटि, 15 दिनमा एकचोटि, महिनामा एकचोटि हस्पिटल जानै पर्ने, यस्तो यस्तो कुराहरू सुनेको थिएँ मैले पहिला। जब म परमेश्वरको सन्तान भएर जन्मियो बाबु, अहिलेसम्म एक ट्याब्लेट पनि हस्पिटलको औषधि खानु परेको छैन। यसमा पनि परमात्मालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। अलि सानो हुने बेलामा, बढ्ने समयमा चाहिँ अलिअलि ज्वरो सरो आउँथ्यो। ज्वरो आएको बेलामा पनि एक चङ्गाइमै ठिक हुन्थ्यो। म्याम हजुरको पासमा लिएर जान्थ्यो कहिलेकाहीँ हामी ज्वरो आयो भनेदेखि, अलि सानो हुँदाखेरि। अहिले त त्यो पनि निकै समय भयो छैन। नानीहरूसित खेल्दा खेल्दै नै ठिक हुन्थ्यो ज्वरो, चङ्गाइ पनि गर्नु पर्थेन। ईश्वर पितालाई यसमा पनि करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। हामी यसो भन्दै जाँदा, यो गवाही भन्दै जाँदाखेरि कतिपय नयाँ आउनुभएको, आज मात्र आउनुभएको, अर्थात् एकचोटि दुईचोटि मात्र आउनुभएकोलाई यस्तो पनि हुन्छ र यो त हावा कुरा होला भन्ने पनि लाग्न सक्छ। कुनै समय मलाई पनि लागेको थियो, लाग्न सक्छ। तर हजुरले यहाँ पहिला प्र्याक्टिस गरेर हेर्नु। प्र्याक्टिकल्ली हामीले त प्र्याक्टिकल्ली पाएर मात्र हजुरलाई भनेको, हामीले कुनै बनाएर भनेका छैनौँ। हुन त हामीलाई विश्वास गर्न चाहिँ गाह्रो हुन्छ। जस्तो यो माइकमा तार छैन, केही छैन, यो माइकबाट डाइरेक्ट सेटेलाइटबाट हाम्रो मिक्सरबाट यसमा साउन्ड आउँछ र यसबाट मिक्सरमा जान्छ, मिक्सरबाट स्पिकरमा फाल्छ भन्ने कुरा चाहिँ हामी विश्वास गर्छौँ। तार बिनाको यसको फ्रिक्वेन्सीले त्यहाँसम्म भ्याउँछ भनेर हामी विश्वास गर्छौँ। तर परमेश्वरले हाम्रो आत्मामा, परमेश्वरबाट हाम्रो आत्मामा टच भएर परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी पत्याउँदैनौँ। हामी यहाँनिर समस्यामा छौँ। हामी साइन्टिस्टको कुराहरू पत्याउँछौँ, साइन्टिस्टको कुराहरू। अब आकाशमा सेटेलाइट राखेको छ भन्छ, हामीले माथितिर एउटा ढुङ्गा हान्दाखेरि पनि तल झर्छ, सेटेलाइट माथि कसरी बस्यो भन्ने कुरा हामी सोच्दैनौँ। तर संसारलाई सृष्टि गर्नुहुने परमात्मा परमेश्वरले हाम्रो आत्मामा बसेर हाम्रो शरीरमा भएका रोगलाई, हाम्रो शरीरमा भएका विचारलाई परिवर्तन गर्नुहुन्छ भन्दाखेरि हामी कहाँ यस्तो चाहिँ हुन्छ र यो साइन्टिस्टको जमानामा भन्छौँ। वायरलेसबाट माइक चल्छ भने, वायरलेसबाट सेटेलाइटबाट हामीले मोबाइल चल्छ भनेदेखि मान्छेले परमेश्वरले बनाउनु भएको मान्छेमा त्यो सम्भव छ भनेदेखि परमेश्वरको आत्माबाट हाम्रो आत्मामा, परमेश्वरले हाम्रो आत्माबाट हाम्रो शरीरलाई उपचार गर्नुहुन्छ भन्ने कुरा पनि हामी जब पत्याउँदैनौँ तब हामीलाई परमेश्वरको काम हाम्रो आत्मामा रहेर काम गर्न असफल नै हुनेछ। किनभने हामीले पत्याउँदैनौँ, परमेश्वरमा विश्वास गर्दैनौँ, परमेश्वरमा आशा गर्दैनौँ, परमेश्वरमा भरोसा गर्दैनौँ भनेदेखि कुनै चिजमा पनि आशा गरेनौँ भने त्यो सफल हुँदैन। हरेक कुरामा कोसिस चाहिन्छ हजुर, कोसिस नगरेसम्म हुँदैन। हिजो हामी नपाउने चिजमा खोज्नलाई चाहिँ हामी रेडी भयौँ, अब पाउने चिजमा आएर पनि खोज्नलाई रेडी हुनु भएन भनेदेखि हामीले पाउने छैनौँ। त्यसैले विश्वास सबैभन्दा ठुलो कुरा। विश्वास गरेर आत्मा दिएर परमात्मामा विश्वास गर्नुभयो भने, परमात्मामा आफ्नो समस्या सुम्पिनु भयो भनेदेखि पक्कै पनि परमेश्वरले जीवन परिवर्तन गर्नुहुनेछ। यसमा पनि परमात्मालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा भन्दै समयको पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो मुख भएर परमात्मा यति मात्र बोल्न चाहनुभयो, ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।